हाई, हेलो, नमस्कार, कोनिचिवा। म अशोक फ्रम जापान। स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई मिन्ना नो निहोङ्गो पार्ट 1 भन्ने बुकको लेसन 1 पार्ट 1 को भोक्याबुलरी अर्थात् मिनिङहरूको बारेमा बताउन गइरहेको छु। ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। मनपर्छ भने लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला। सुरुमा वातासी है। वातासी भनेको चाहिँ म अर्थात् वातासी मिन्स I. Okay, यसको इक्जाम्पलको लागि वातासी वा तानाका देश। ओके, यो चाहिँ म तानाका हुँ भनेको है। त्यसै गरी अर्को उदाहरण छ वातासी वा गाकुसे देश है। यो भनेको चाहिँ I am student अर्थात् म विद्यार्थी हुँ। ओके, त्यसै गरी अर्को उदाहरण छ वातासी वा खाइस्याङ देश। ओके, यो भनेको चाहिँ I am an employee अर्थात् म कर्मचारी हुँ। त्यसै गरी अर्को शब्द छ आनातावा। ओके, आनातावा मिन्स you. Okay, यसको उदाहरणको लागि आनातावा दारे देशका। ओके, हु are you, यसको मतलब चाहिँ अब यसका सम्भावित उत्तरहरू चाहिँ वातासी वा तानाका देश। ओके, तिमी को हो भनेपछि म तानाका हुँ। ओके, त्यसै गरी अर्को उत्तर हुन सक्छ वातासी वा गिनकोइङ देश। Okay, I am a banker अर्थात् म ब्याङ्कमा काम गर्ने ब्याङ्क कर्मचारी। ओके, त्यसै गरी अर्को उदाहरणको लागि यो चाहिँ क्वेसन है, अनातावा नेपारुजिन देशका, तिमी नेपाली हो भनेर पनि क्वेसन गर्न सकिन्छ है। त्यसै गरी अर्को शब्द छ, अर्को वर्ड वातासी ताची। ओके, मिन्स यो भनेको चाहिँ we. Okay, यसको उदाहरणको लागि चाहिँ यहाँ we are brother भनेको छ है। यसलाई चाहिँ जापानिज भाषामा वातासी ताची ख्यौदाई देश, हामी दाजुभाइ हौँ। ओके, त्यसै गरी अर्को उदाहरण छ वातासी ताची वा रिउगाकुसे देश, we are international students. Okay, हामी चाहिँ विदेशी विद्यार्थी हौँ भनेको है। त्यसै गरी अर्को छ आनो हितो र अर आनो खाता, यो दुईटै भनेको एउटै हो है। मिन्स चाहिँ that person अर्थात् he C. Okay, यसको उदाहरणको लागि आनो हितो अर्थात् खाता वा सेन्से देशका, यो भनेको चाहिँ त्यो मान्छे टिचर हो भनेको है, क्वेसन सोधेको। अनि उत्तरमा चाहिँ इए चिगाइमास, टिचर होइन है, यो चाहिँ यसरी नेपालीमा। अनि फेरि अर्को उत्तर आनो खाता वा यामादा सान देश, दाइगाकुसे देश, त्यो मान्छे यामादाजी हो, युनिभर्सिटीको विद्यार्थी हो भनेको है। त्यसै गरी अर्को वर्ड छ मिना सान। ओके, मिना सान मिन्स चाहिँ ladies and gentleman, all of you है, यस्तो हुन्छ। ओके, यसको उदाहरणको लागि ओहायो गोजाइमास मिनासान। ओके, यसलाई एकैचोटि भन्दा ओहायो गोजाइमास मिनासान, यो भनेको चाहिँ गुड मर्निङ। Okay everybody. त्यसै गरी अर्को छ सेन्से अर्थात् क्योसी। ओके, यो भनेको चाहिँ टिचर मिन्स टिचर। ओके, यसको उदाहरणको लागि वाताशी वा अनाता ताची नो सेन्सेई देसु। यो भनेको चाहिँ म तिमीहरूको टिचर हुँ है। ओके, अब यसै गरी अर्को वर्ड शब्द छ गाकुसेई है। गाकुसेई मिन्स स्टुडेन्ट्स। Okay, student. यसको उदाहरणको लागि वाताशी वा दाइगाकुसेई देसु, म युनिभर्सिटीको स्टुडेन्ट हो। ओके, त्यसै गरी अर्को उदाहरण छ वाताशी वा गाकुसेई देवा आरिमासेन। ओके, यो भनेको चाहिँ म स्टुडेन्ट होइन है, होइन भनेको। ओके, त्यसै गरी अर्को वर्ड छ है इम्प्लोइ है। यो चाहिँ इङ्ग्लिसमा भयो हैन। यसलाई निहोङ्गोमा खाइस्याङ र स्याङ भनिन्छ है। यसमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने स्याङ भनेको चाहिँ यो चाहिँ कुनै कम्पनीको नामसँग जोडेर युज गर्नुपर्ने हुन्छ है। यो फलाना कम्पनीको स्याङ भनेको है। ओके, त्यसै गरी उदाहरण हेरौँ। अनो खाता मो खाइस्याङ देसु। यो भनेको चाहिँ त्यो मान्छे पनि इम्प्लोइ हो। ओके, अनि यसको उत्तरमा चाहिँ छेउमा को हुन्छ त्यसले चाहिँ उत्तर के दिन्छ भने सो देसु का, ए हो र भनेको है। आजको लागि यति नै। भिडियो हेरिदिनु, अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि thank you very much. यसरी नै आगामी दिनमा म यसरी नै भिडियो तयार पार्नेछु। तपाईँहरूलाई मैले यो बनाएको भिडियो पक्कै पनि काम लाग्यो होला अथवा तपाईँहरूलाई बुझ्न सजिलो भयो होला भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूलाई जे मन लाग्छ हैन, तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, धेरै धेरै धन्यवाद। Thank you very much.